घेरामा बसेर आउन सक्दैन नि केपी ओली, सकियो नि। यहाँ 300 जना मान्छे हुँदैन। यहाँ आज दसौँ हजारको मोटरसाइकल र्याली निस्क्यो नि होइन, त्यो त क्यामेरामा कैद छ नि।
साथै दुर्गा प्रसादले चाहिँ एकदमै के अरे जुलुस र्याली निकालेको छ। त्यो र्याली मात्रै भनौँ न सबैजना नेपालीहरूले चाहिँ सपोर्ट र साथ गरेको छ उहाँलाई। 10,000 चाहिँ एउटा र्याली निक्लिएको भनौँ न, बाइक हेर्नु न कति छ बाइक त्यहाँ, आमामामामामा हुल कम बाइकको हुल छ साथीहरू, त्यहाँ देख्नुभयो तपाईँले। के को लागि यो चुनाव चाहिँ भएको भनेदेखि यो भनौँ न मिटर ब्याजको लागि यो सरकारले यो धेरै भनौँ न यो मिटर ब्याज अनि सरकारले यो धेरै अत्याचार गर्यो, यो भ्रष्टाचार धेरै भयो भनेर चाहिँ यो यसको लागि चाहिँ दुर्गा प्रसादले चाहिँ यो र्याली भनेको त यो ढुङ्गा मुढा गर्ने र्याली यताउति होइन, शान्त र्याली हो, शान्त र्याली हो। तपाईँहरू पनि भाग लिनुहोला साथीहरू, बबाल गरेर हेर्नु नि त्यहाँ आमामामामा र्याली यत्तिकै मान्छे सपोर्ट साथ छ। हो कि भनौँ त केपी ओलीलाई कस्तो हेर्दा नाना थरी जे पाइ त्यही भनेको छ, केपी ओलीलाई जे पाइ त्यही भनेको छ, कहिले के भनेको छ, तस्कर हो यो, माफिया हो, भूमाफिया हो, कहिले के भनेको छ, कहिले के भनेको छ। तपाईँले सुनिरहनु भएको छ नि साथीभाइ, भिडियोहरू हेरिरहनु होला होइन। मैले यस्तै यस्तै भिडियो लिएर आउँछु। मैले प्रकाश दाईको सधैँ भिडियो हालिरहेको थियो, आज चाहिँ म चाहिँ अब यो भिडियो हाल्छु है त। साथीहरूलाई पनि यसरी माया गर्नु होला नेपालमा। अनि फेरि पनि त्यस्तै प्रकाश दाईकै भिडियो हालिदिन्छु, किनभने प्रकाश दाईको त डोनेसन प्रकाश दाईलाई पाओस् भनेर त्यो भिडियो हालेको हो मैले साथीहरू होइन। अब यो भिडियो चाहिँ भनौँ न अब यो भिडियो पनि के केटाहरूकै लागि हो, यो यङ केटाहरूकै लागि हो। दुर्गा प्रसाद दाईको सपोर्ट गर्नु र साथ दिनु होला र होइन। मिटर ब्याज फाइनेन्सको भ्रष्टाचार, फाइनेन्सले गरेको घरबार खाने यस्तोको लागि चाहिँ दुर्गा प्रसादले चाहिँ लडाइँ गरेको हो साथी। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसादको साथमा खडा हुनु र यसरी जनताले सपोर्ट गर्नु होला र यो केपी ओली माओवादी सबैलाई हटाएर चाहिँ अब दुर्गा प्रसाद पनि चाँडै आउँदैछ अरे पोलिटिक्समा भन्ने सुनेको थिएँ मैले त है त साथीहरू। यस्तै यस्तै गर्नु फेरि के भन्छ त्यसले हेरौँ है त।
दुर्गा प्रसाईले शक्ति प्रदर्शन गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो झापाको मुक्ति चोक हो। मुक्ति चोकमा यति बेला हजारौं मोटरसाइकलले दुर्गा प्रसाईलाई स्कर्टिङ गरेर कार्यक्रम स्थलतर्फ लैजाँदै गरेको अवस्थाको एक्सक्लुसिभ दृश्य हामी तपाईलाई देखाइराखेका छौँ। दुर्गा प्रसाई एकपछि अर्को गर्दै शक्तिशाली बन्दै आइरहेका छन्। उनले व्यवस्था परिवर्तन गरी छाड्ने अठोट लिएका छन् र मङ्सिर 7 गतेलाई उनले निर्णायक आन्दोलनको घोषणा गरेका छन्। सोही आन्दोलन सफल बनाउनका लागि देशव्यापी रूपमा आमसभा, कोर्ट सभा गर्दै अगाडि बढिरहेका दुर्गा प्रसाई यति बेला झापाको बिर्ता मोडबाट अगाडि बढेका छन्। आजको कार्यक्रममा उनले गर्ने सम्बोधन निकै महत्त्वपूर्ण रहने अपेक्षा गरिएको छ। दुर्गा प्रसाईका सम्बोधन के रहनेछन्, उनी कसरी प्रस्तुत हुनेछन् युवाहरूमाझ, हामी एक्सक्लुसिभ भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, झापाको बिर्तामोडको यो मूल सडकमा यति बेला हजारौं युवाहरू दुर्गा प्रसाई जिन्दाबाद भन्दै यो गणतन्त्र धोका हो भन्दै नाराबाजी गरिरहेका छन् र उनीहरूले गरिब दुखी वित्तीय संस्था, लघु पीडित, बैंक पीडितहरूको न्यायको लागि आवाज बुलन्द गरिरहेका छन्। दुर्गा प्रसाई मङ्सिर 7 मा निर्णायक आन्दोलनको घोषणा गरी सडकमा ओर्लिएपछि उनलाई समर्थन गर्नेहरूको भिड यति बेला हामी देख्न सक्छौँ। हरेक ठाउँमा दुर्गा प्रसाई जहाँ पुग्छन् त्यही ठाउँमा मानिसहरूको भिडभाड हुने गरेको छ। आज झापाको बिर्तामोड क्षेत्रमा दुर्गा प्रसाईको टी-सर्ट लगाएका, अभियानको टी-सर्ट लगाएका हजारौं युवाहरूको उपस्थिति हामी सडकमा देख्न सक्छौँ।
कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि, खेल खतम। यो कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा जस्ता तयार भयो क्या। त्यही हो खुसीको कुरो। यो ठाउँले धेरै ठुलो महत्त्व राख्छ क्या भीम भाइ। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन, केपी ओलीको जस्तो युवा सङ्घ होइन, केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका घर जग्गा जमिन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछन्, जसका ब्याङ्कहरूले लुट्दैछन्, त्यसलाई जोगाउनको लागि खडा गरिएको, नागरिकहरूलाई जोगाउनको लागि, र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर
दल हो, हाम्रो देश जोगाउने दल हो भनिरहेको थियो। अनि केपी ओलीलाई गाली गरिरहेको थियो नि, यो भूमाफिया यो के हो के के भन्दै नाना थरी भन्दै गाली गरिरहेको थियो नि है दुर्गा प्रसादले। दुर्गा प्रसाद जस्तो मान्छे हुनुपर्छ यार, मुखले आका के भनिदिन्छ उसले त, मतलब छैन नेताहरूको त, को भुस्या कुकुर जस्तो नेताहरू त दुर्गा प्रसाद दाईको लागि त भुस्या कुकुर जस्तो नेताहरू पुग्छ नि, त्यस्तो केही पनि गर्नु सक्दैन। किनभने उसले के गल्ती गरेर, गल्ती केही पनि गरेको छैन उसले। उसले ऋण ल्याएको छ तिर्छु भने अरू के गरे गल्ती? उसले चाहिँ जनताको सपोर्टमा आएर चाहिँ मिटर ब्याजमा मान्छेहरू कति भनौँ न, मिटर ब्याजमा फाइनेन्सकोले गर्दाखेरि, ब्याङ्ककोले गर्दाखेरि घरबार खाइदियो, यताउति गऱ्यो भने जनताहरू भनौँ न बाध्यतै भयो, जनताहरूलाई भनौँ न मर्नु र बाँच्नु बनायो। त्यस कारणले गर्दाखेरि चाहिँ दुर्गा प्रसाद चाहिँ जनताको दुःख देख्नु नसकेर चाहिँ दुर्गा प्रसाद दाई चाहिँ भनौँ न यो आन्दोलनमा चाहिँ उसले गरे हो। त शान्तिपूर्ण आन्दोलन हो यो, 7 गते हुँदैछ यो एकदमै ठुलो, तपाईँले देख सुन्नुभएको नै छ यो के भनेको छ दुर्गा प्रसाद दाइले। यो त एकदमै यो भनौँ न यो नेताहरूलाई निकाल्नुपर्छ। अस्ति नै मैले भने हो, नेताहरूलाई त निकाल्नुपर्छ साथीहरू होइन, सपोर्ट गर्नु होला होइन दुर्गा प्रसाद दाईलाई। नेताहरू भएर काम छैन क्या, यो भ्रष्टाचार नेताले के गरे, केही गरे छैन, खालि खाने मात्रै गर्ने के भन्दाखेरि केही पनि। त्यस कारणले गर्दाखेरि यस्ता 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 नेताहरूलाई हामीले निकाल्नुपर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाद दाईको सपोर्ट दिउँ, सपोर्ट गरौँ। र सबैलाई भनौँ न अहिले लोनले पीडितै छ, कोही सरकारीको लोनले पीडित छ भने कोही मिटर ब्याजको ऋणले पीडित छ, कोही ब्याङ्कको ऋणले पीडित छ। त्यस्तै भनौँ न ऊ केपी ओलीले 15 अर्ब चाहिँ एनसेललाई छुट भन्छ नि, गरिब नेपालीले छुट गर्नु पर्यो नि, त्यो भतुवाले पनि, केपी ओली साला भतुवाले पनि गरिब नेताहरूलाई छुट गर्नु पर्यो नि। गरिब नेताहरूले भनौँ न पैसा ल्याएको थियो ब्याङ्कमा, छुट गर्नु देखाओस् त, किन थाहा छ गर्दैन, किन थाहा छ, किनभने एनसेल ठुल्ठुला एनसेलले चाहिँ पहिला त यो चुनाव लड्दाखेरि पैसा दिएको थियो कि भतुवाहरूलाई, त्यस कारणले गर्दा भतुवाले चाहिँ सपोर्ट गरे उनीहरूलाई, गरिब जनतालाई सपोर्ट गर्दैन साथीहरू। गरिब जनतालाई त लाएर तिनीहरूको घरबार खाने हो कि गरिब जनताको सडकमा ल्याउने हो कि जनताहरूलाई, गरिब जनताहरूलाई सुकुम्बासी बनाउनु हो कि, यिनीहरूको यस्तो नियत हो क्या साथीहरू। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाद दाइले जे गरेको छ यो एकदम राम्रो गरेको छ साथीहरू। त्यस कारण सपोर्ट गर्नु होला दुर्गा प्रसाद दाइलाई, एकदमै राम्रो काम गर्नुभएको छ दाइले, म त एकदम सल्युट गर्छु दाइ, राम्रो काम यस्तै गर्दै जानु होला, जनता छ तपाईँको साथमा, टेन्सन नलिनु होला, अच्छा अच्छा राम्रो राम्रो काम गर्दै जानु होला, जनता छ साथमा, तपाईँ डराउनै पर्दैन। म पनि छु साथमा, राम्रो काम गर्ने मान्छेको त सधैँ साथमा खडा भइहाल्छ नि रन्जित दादा, तर नराम्रो काम गर्नुको लागि त गाली खान्छ है फेरि। दुर्गा प्रसाद पनि एउटा मुटु भएको मान्छे हो साथीहरू, त्यस कारणले गर्दाखेरि धम्की आइरहेको छ दुर्गा प्रसादलाई, थुन्छु भनेर के के गर्छु भनेर नाना छ, तर ऊ चाहिँ कहिले पनि डराउँदैन। भाषण हेर्नु न, भाषण कस्तो खतरा दिन्छ भाषण दुर्गा प्रसाद दाइले, एकताल सुन्नु है त दुर्गा प्रसाद दाइको।
दुर्गा प्रसाईले शक्ति प्रदर्शन गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो झापाको मुक्ति चोक हो। मुक्ति चोकमा यति बेला हजारौं मोटरसाइकलले दुर्गा प्रसाईलाई
ल सुन्नु नै भयो होला, मुक्ति चोकमा चाहिँ हजारौँ, 1000 हो र हजारौँ हजार 10,000 वटा मोटरसाइकलले चाहिँ दुर्गा प्रसाद दाइलाई स्कर्टिङ गरिरहेको छ। किनभने दुर्गा प्रसाद दाइले चाहिँ एकदम राम्रो गरिरहेको छ, शान्तिपूर्ण आन्दोलन हो साथीलाई, केही गरिरहेको छ लफडा सफडा यता केही छैन नि। त्यस पनि यस्तो आन्दोलन गर्दा नि यो भतुवा आर्मी पुलिसहरूले हाम्रै दाजुभाइ पर्छ, यस्तो दुर्गा प्रसाद दाइलाई सपोर्ट गरौँ क्या, यो नेताहरूको पछि नलाग क्या तिमीहरू पनि, यो भतुवा ओली शेरबहादुर देउवा प्रचण्ड यस्ता यस्ता भतुवाको नलाग के, सपोर्ट गर न दाइको, दुर्गा प्रसाद दाइको सपोर्ट गर, अनि देश विकास हुन्छ त। देश भनेको विकास हुन्छ त। भतुवाको लाई बचाउने यता गर्ने, उसलाई अन्याय, उसलाई सपोर्ट गर्ने, अनि कहाँ हुन्छ त? आर्मीहरू पनि गल्ती लाग्छ है साथीहरू, मलाई त कस्तो नुन खाएपछि नुनको सोझो त गर्नुपर्छ, तर त्यस्ताहरूलाई बचाउने होइन नि त, त्यस्ता भतुवाहरूलाई। भन्दै म त के भन्न चाहन्छु साथीहरू, मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। बेल आइकन बजाउनु नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्दै नबिर्सिनु होला है। च्यानल सब्सक्राइब गर्दै मात्रै भने बेल आइकन बजायो भने यस्तो यस्तो भिडियो त त्यो भिडियो त म हालि नै रहन्छु, बाँकी नै छ। प्रकाश जिन्दगीमा के के भयो भने हेर्नु बाँकी नै छ। सब्सक्राइब अझै गर्नु र लाइक गर्नु। यो चाहिँ यो दुर्गा प्रसाद दाईको भिडियो यो हेर्नु होला कस्तो भयो होला है। तपाईँलाई भनिहालेँ दुर्गा प्रसाद दाई भने मुटु भएको मान्छे हो, यस्तो मुटु भएको मान्छे हामीलाई चाहिन्छ, जनतालाई चाहिन्छ साथीहरू। किनभनेदेखि उहाँले चाहिँ देशलाई अब बेचेर खान लाग्यो भनौँ न, यसले फोक्रै पार्छ, ओलीले फोक्रै पार्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ अब नआए नकराए भएन भनेर चाहिँ त्यस कारणले गर्दा बालेनलाई त उहाँले सम्मान गर्छ, सपोर्ट गर्छ, किनभने बालेन पनि एकदमै राम्रो मान्छे भएर राम्रो मान्छेलाई त जसले पनि सपोर्ट गरिहाल्छ। दुर्गा प्रसाद दाई पनि राम्रै मान्छे हो, जनताको सपोर्ट गरेर उहाँले चाहिँ यस्तो भ्रष्टाचार नेताहरूलाई चाहिँ निकाल्नुपर्छ, घरको छिर्नुपर्छ। हामी के के भनिरहेको थियौँ नि साथीहरू, तपाईँले सुन्नुभयो होला होइन। त्यस कारणले गर्दाखेरि म त के भन्न चाहन्छु भने नि, जाँदा जाँदा फेरि पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला यस्तो यस्तो भिडियो हेर्नुको लागि साथीहरू है त। अनि प्रकाश दाईको भिडियो त अब जारी नै हुन्छ, टेन्सन मान्नु पर्दैन। म के भयो प्रकाश दाईको घर बन्यो कि बनेन, कस्तो भयो के भयो, म भिडियो अपडेट दिइरहेको छु तुरुन्तै। तपाईँहरूलाई माया गर्नु होला तपाईँहरूले, र तपाईँहरूले के भन्नु नि माया गर्नु होला र प्रकाश दाईलाई डोनेसन दिनु सक्नुहुन्छ तपाईँले, र तपाईँले मलाई पनि माया गर्नु होला।